हेलो साथीहरू, welcome back to my YouTube channel अनि गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले बिहान उठेर, अहिले चाहिँ 7 बजेको छ, उठेर नुहाइ धुवाइ गरेर, किनभने लास्टै गर्मी छ नि त यता उदयपुरतिर त। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कस्तो छ होइन, तर आजभोलि निकै धेरै गर्मी छ अरे भनेर सुनेको छु। काठमाडौँमा अस्ति पनि गएर आएको त्यस्तै भइरहेको थियो। मेरो काठमाडौँमा बस्ने मेरो साथीहरूले पनि एकदम धेरै गर्मी छ भनिरहेको हुन्छ होइन। अनि यहाँ पनि एकदम धेरै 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 गर्मी भएकोले गर्दा राति सुतेर उठ्दा त पुरा यस्तो फ्यान चलाएर हुन्छ होइन, र पनि पसिनाले होइन, पसिना आएर घमौरो लागेर चिरिक चिरिक चिलाउने कि। अनि म चाहिँ उठेर नुहाइसकेको छु, नुहाएर एकदम म रेडी भइसकेको छु। कहाँ जानको लागि भने म आज कलेज जाँदैछु। ओके, कलेजमा चाहिँ फर्म भर्न गइरहेको छु, मेरो इक्जाम छ, त्यसैको लागि फर्म भर्न गइरहेको छु। ओके, हेर्दै गर्नुहोला। साथीहरू, आजको मौसम चाहिँ यस्तो रहेको छ, अहिलेको मौसम चाहिँ यस्तो रहेको छ होइन। आजभोलि एकदम निकै प्रचण्ड घाम लाग्ने गरेको छ, पानी पर्न चाहिँ निकै छोडिसकेको छ, कति दिन भइसक्यो होइन। मौसम चाहिँ एकदम सफा छ। अनि अहिले बिहान बिहान चाहिँ मजा आइरहेको छ क्या, घाम अलिअलि भर्खर भर्खर लाग्दै गरेको, कलिलो घामले अलिअलि पोल्दाखेरि मजा आइरहेको छ न, के अरे हुन्छ नि भर्खर बिहानीको घाम र मिठो हुन्छ नि त। ओके, म चाहिँ जाँदैछु होइन, म बाटो लागिसकेको छु, यस्तो छ बाटो। अझ यतातिर यतातिर हो हाम्रो कलेज। के गर्नु साथीहरू भन्नु पनि लाजै मर्नु। ब्याचलर पढ्न थालेको कति वर्ष भइसक्यो होइन, अझै पनि ब्याक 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 झोला बोक्दा बोक्दा बोक्दा। अहिले मैले एब्सेन्ट गरेको थिएँ, खोइ किन हो पनि के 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 कहानी छ लामो। एउटा चाहिँ मेरो थर्ड इयरको चाहिँ मेरो छुटेको छ कि, त्यसको चाहिँ फर्म भर्नुपर्ने छ, एउटा सब्जेक्ट छ होइन, एब्सेन्ट देखाएको थियो, मलाई यस्तो रिस उठेको थियो नि आफैदेखि, के गर्नु, तर फर्म भर्न जाँदैछु। 7 बजीदेखि चाहिँ कलेज लाग्छ, अहिले कलेज चाहिँ बिदा छ गर्मीको, तर पनि फर्म चाहिँ खुलिरहेको छ नि त, अनि त्यही भएर ओके साथीहरू, म चाहिँ अब टक्कसँग फर्म भर्नु जाँदैछु होइन, यहाँबाट कलेज त्यहीँनिर छ। म फर्म भरेर त्यता त्यता उयो गरिकन, ए यहाँनिर साथीहरू, यहाँनिर जिम हल पनि छ है, बेलटारको जिम हल। यहाँनिर 2-4 दिन 2-3 जति होला म पनि आएर यसो ढलक ढलक ढल्केर फर्केको थिएँ ऐना हेरेर, अरू त केही होइन। ओके फाइनली साथीहरू, म चाहिँ आइसकेको छु है, सातधारे कलेज आइसकेको छु। यो कलेज कस्तो थियो पहिला हाम्रो कलेज, अहिले कस्तो परिवर्तन भइसक्यो, तर मेरो ब्याचलर परिवर्तन हुन सकेन। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ भन्नु पनि लाजै मर्नु। तर जे होस् बुढी भइन्जेलसम्म पनि दिने हो इक्जाम त। ओके, हाम्रो कलेज आइसक्यो है। ज्योति जनता बहुमुखी क्याम्पस हेर्न सक्नुहुन्छ तपाईँहरू। म जाँदैछु फर्म भर्नका लागि। आमामा यस्तो क्युट बनाउनु भएको रहेछ नि त, क्युट भइसकेको रहेछ नि त कलेज त। ओ my God, यस्तो थिएन नि मैले पढ्दाखेरि। यो दामी छ है।
यता सुन्नु त, यसमा त जिपिए नै दिएको छैन, सेकेन्ड मात्रै भन्छ, त्यही सेकेन्ड लेख्दा हुन्छ।
बल्ल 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 फर्म भरिसकेर म चाहिँ चल्दिएको। के हो happy for this moment, this moment is your life. Amar Kham. Bye bye college. Guys, म चाहिँ फर्म भरेर पनि आइसकेँ, अनि भोक लागिरहेछ होइन, तरकारी बनाउँदैछु, बोडी केलाउँदैछु। खाना खाइसकेपछि मिल जानुपर्ने छ, अनि त्यसपछि आज मकै पिस्न मिल जानुपर्ने छ, अनि त्यसपछि मकैको भात खानुपर्ने छ बेलुका चाहिँ सायद। अनि मुनु गएको छु जाने, अनि त्यसपछि खाने। हेर्दै गर्नु आज म के के गर्छु। हामी चाहिँ फुल्के आएको छु। आहो, हामी चाहिँ पौडी खेल्न जाँदैछौँ है साथीहरू। हाम्रो ठुलो मान्छे बिस्तारै नजानु, लडिन्छ बिस्तारै। यता छेउ छेउ हिँड्नुहोस् त, छेउ छेउ, ऊ पुकु जस्तो होइन, बुनु जस्तो। के दिन्छ पारुले भरे मागिदिएको छ, कहाँ पो यहाँको चाहिँ होइन।
ए लु लु चाचिने है
लगेर ल चाचिने खोइ चामचाम
चामचाम एकदम मेन।
सोल्टीको साथी अघि अघि आउँदैछ है। हिँड हिँड हिँड। हामी चाहिँ पौडी स्विमिङ पुलमा पौडी खेल्न जाँदैछौँ। जुनुले कहिलेदेखि स्विमिङ पुल जाऊँ भन्दैछ, तर मैले फ्रीको स्विमिङ पुल, मेरो आफ्नै स्विमिङ पुल हो त,
5 करोडको भन न,
मेरो आफ्नै 5 करोडमा लगानी लगाएको, तर म फ्रीमा दिन्छु मेरो आफन्तहरूलाई चाहिँ।
उनको जस्तो के अरे डोना थापा जस्तो हावैमा बस्छ हाल्नु।
हिँड हिँड बेबी,
5 करोडको के जति 1 करोडको के भन्नु नछौ है।
उल्टो आइरहेछ सानो।
यता कति तकडा हौ यो छोरी त। त्यो पारुहरूको हो र त्यो
होइन क्या, तर कसलाई पो मागिदिएको छ क्या।
होइन क्या, त्यो कुकुर भन्छ भन्दै फेरि भन्दै त
ए कुन त पानी पर्दैछ, एकछिन खेल्नुपर्छ। हिँड हिँड हिँड,
अब पाउडो माथि
सानो छेउछेउ हिँड न, ऊ बुनुको छेउछेउ। तिमी त कस्तो ढुङ्गै ढुङ्गामा हिँड्छौ अनि ढिलो। पुकुली उहिले पौडी खेल्नु भनेपछि कहाँ पुग्यो?
लाठी हेर न, उता साइज साइजमा हिँड्दैछ।
पुकु पर्ख न, पर्ख न हामीलाई। अँ पर्ख ल।
बिस्तारै सानो लडिन्छ है। आइ हाल्न नि, हेर न उनीहरूको दौडिने स्टाइल मतलब ऊ नै छुट्टै क्या, ऊ कति तक्कडा हिँड्छ होइन।
तिमीलाई आउनु सानो ऊ हेर न, उसले
आइल आइल जाम आइज न,
पौडी खेल्न आइज न, आइज न। हो र, अहिले भर्खर। ओके सानो बिस्तारै आँखा अगाडि।
त्यो पानी सफै होला त, स्विमिङ पुलको भन्दा त सफै होला नि।
हो स्विमिङ पुलमा भन्दा त बग्छ नि त यहाँ त।
तर स्विमिङ पुल चाहिँ त्यो कलर हालेर सफा हुन्छ नि त नि।
त लग्छ हौ बगाएर। स्विमिङ भन्ने सानो। अँ हिँड न। एहे सबै गएछ।
पानी चिसो हुन्छ,
चिसो नि
तातो हुन्छ नि पानी यस्तो तराईतिरको पानी।
पानी। सानो यता पौडी नखेल्ने, यता आउनुहोस्। पौडी पो खेल्नुपर्छ त हामी त।
खेलौँ कि नखेलौँ भयो, कस्तो फोहोर फोहोर देख्दैछु पानी त।
किन पारू डेली खेल्छ र त केही छैन, तिमीलाई एक दिन फोहोर फोहोर देख्यो।
त्यो के को झ्यास त्यसरी अड्किएको क्या?
त मेरो 5 करोडको मेरो आफ्नै लगानीमा लगाएकोमा खेल्नै मान्दैन जुनु। मजा आउँदैछ, नाटकै हो, नौटङ्की हो। चप्पल खोली खोली चप्पल
नजानु गहिरो छ, म चप्पल लगाइदिन्छु। सिसाहरू फ्यालेको रहेछ यता।
छैन क्या यता त। कतिको नभए काटिहाल्छ नि, कति खेल्छ नि।
यसलाई टोक्छ अनि
हामी पौडी खेल्दैछौँ भन, हामी स्विमिङ गर्दै छौँ है हजुरहरू। म सचिन परियारको फोटोकपी नक्कल गर्दैछु भन न।
मलाई त छैन पारेर त नि।
गहिरोतिर लानु पर्यो, पारू डुबिन्छ। अब यो म त झन् डुब्छु तेरो गाला।
उसले नाटकमा डुबेको बिर्स्यो होला नि।
चिसो छ पानी। ए 5 करोडको स्विमिङ पुल हो यो। उता हेर त, हाई गरिदेऊ, हाई हेलो
बस सानो तिमी पनि बाबुसँग बस, बाबैसँग बस,
हाई गर न,
बाबैसँग। यी टेका त भुइँमा, भुइँमा टेका न, यहीँ छ भुइँ।
हाई गरिदेऊ त्यहाँ, हाई गर न, हाई गरिदेऊ न।
कस्तो डराएको यहीँ छ।
ऊ हाई गरिदेऊ त्यहाँ फोनमा हाई भन। हाई। हामी स्विमिङ गर्दै छौँ है। हामी चाहिँ पौडी खेलिसकेर हिँडेको। यहाँ तिनजना मुइयाहरू चाहिँ खेल्दैछ। बाई गर। ओहो लु नसक्नु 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 छ है। लु जान।
अर्ग्यानिक चम्ची मलाई खै दिनुहोस् न नि।
चटपटे खाँदैछन् है टोलीहरू। हामी चाहिँ अब खाजासाजा खाइसकेर करेसा बारीमा डुल्दैछौँ।
कति ठुलो हाम्रो त्यो त नगर्नु सानो। यहाँ यस्तो दामी काँक्रा फलेको छ, अर्ग्यानिक काँक्रा। काँक्रा भन, कुकम्बर। अहिले सानो हेर है, सानो के गर्दैछ आज मनी। अनि हामी चाहिँ मुनुगा मोरिङ्गा युट्युबमा नभन्न, हामी चाहिँ मोरिङ्गा टिप्नु जानु लागेको। मोरिङ्गा हो नि त खासमा त, हामीले भन्नु नजाने मुनुगा भनेको के। अनि यो लाएपछि चाहिँ भरे गिली गिली हुन्छ नि त, अनि यो लाउनु पर्छ सोडा not good क्या फर हेल्थ को लागि।
कति ठुल्ठुलो त नि यो।
त्यति नै हो थियो। ल्या टाढा पो। आमामा कस्तो राम्रो फुल यहाँ उहाँहरूले रोप्नु भएको हो। पारु यो दिदीहरूले रोप्नु भएको हो। अन्त मैले रोपिस कस्तो राम्रो छ क्या आमामा। हामी टिप्न
यहाँ भन्छ घरि यहाँ भन्छ।
हिँड हिँड सानो हिँड हिँड टोली मुस आउँदैछ है अर्को पनि लामखुट्टी, लामखुट्टी पनि आउँदैछ है। हिँड सानो तल आनु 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 आनु
अरे बिस्तारै हेर है, लडिन्छ।
कहाँबाट कडा हिँड्दैछ त छोरा पनि।
यसरी के
मेरो छोरीको यसको
कडा हिँड्नु नि। उठाउनु उठाउनु।
उठा उठा सानो उठा पासमा आयो सानुले त।
कपाल चाहिँ तेरो छोराले लगेछ, छोराको कपाल छोरीले लगेछ।
अनि मेरो छोरा तकडा हुनुपर्ने चाहिँ तेरो छोरीले दुईजना पाल्लै पाल्लै लड्छन् पनि। हात टक्क गर्नुभयो बेबी। ए हेर न, जानी जानी हेर न, त्यो मैले बनाएको डिजाइन हो।
आमा कति मजाले पलायो हेर न बादल।
अनि कस्तो राम्रो देखेको नि साँच्चै।
एकछिन यो म यसलाई
मेरो खै मेरो पनि
यस्तो हानेर लगाइदिउँ हेर न, रिस उठ्ने काली आयो।
हुन्छ। हेर्नु
अब कसरी हेर्दै थियौ त तिमी? अझै तल जानु अरे कहाँ? यत्रो डोका बोकेर जाँदैछु। जुनु
छोराले पनि पुगिहाल्छ दुईजनालाई त।
र मैले खानुपर्ने, बज्यूलाई पनि दिनुपर्ने, तर चाख्नु ल।
मुनुगाको अचार 2 PM 5वटा के हो? ए हामीलाई चाहिँ दिएन बरु तैँले। 2 PM
हिँड हिँड बेबी।
2 PM अनि अन्डा होइन।
अनि अकबरे खोर्सानीसँग र यहाँ त मुनुगा आउँदैछ।
अकबरे खोर्सानी चाहिँ अलरेडी छँदैछ तिम्रोमा। ओहो, आज त यहाँसम्म आउँछ होला हौ भात पनि। किन मलाई चामलको भातसँग मिठो हुन्छ।
मकै चाहिँ म त खाँदिनँ त, म
यता
सानो यता बेबी, यता आउनु, यता आउनु, यता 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 आउनु।
यता यता
है बोकिनु हामीलाई
आमामा मेरो सानो उठ्यो उठ्यो उठ्यो। आया आया काँडा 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 बेबी काँडा काँडा ल चप्पल ल्याइ। मेरो बेबीलाई काँडाले गर्छ पुग्छ।
अनि कहाँ रहेछ नि?
हेरौँ त सानो बुझेन मेरो सानो त नि अब उयो गर्छु म भर्काउने नि।
हुन्छ होला नि। छोराछोरी हो तिमीहरू उता जाऊ न के। ओइ पतिर बोलाएको के सर्पहरू आयो भने अहिले होस्।
होस् सघाओस्।
अहिले तेरो छोरीले त बनमराहरू भएको क्या हो। यस्तो होइन कालु, त्यस्तो होइन, छोडिदेऊ। ऊ भन्दैछु त नि कालु, ल खेल ल खेल। अहिलेको अहिले नै,
म यो यहाँबाट हेर्छु है।
अहिलेको अहिले नै त्यस्तो हो। त्यो माथिल्लो कसरी तान्नु हावा चलेको बेलामा
हस्,
है। सरी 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 सरी,
छोनी पनि पोच गर्नु। खै यहाँ बस्नु, मच्छीले टोक्दैछ तक्लियामा।
बेसी कहाँ पुग्छ होला बेसी यतिले।
माथिको पनि टिप्ने होला नि त।
माथिकै राम्रो थियो, मच्छरले टोकेको र।
होइन हौ, यतै यता यता कस्तो छ यता
मच्छर यहाँ उमाले जान यहाँ पनि मच्छर।
मच्छरले पनि टोकेको के, जताततै मच्छर तिनवटा मैले मारिदिइसकेँ। त्यो एउटा हाँगा तान्दै माथि पनि टिप्ने अरे नि त।
नो नो
त्यसलाई
ढिलो हुन्छ रे।
हजुर हजुर होस्, त्यो चिच्चा गर्नु बेबी, त्यो होइन। अनि मोथेहरू उछली ल्याउँदै हाल्दैछ मेरो छोराले त डोकोमा। ऊ पल्लो कति राम्रो हो, एउटा हाँगा भएको नि।
माथि चढ। खोइ खोइ
कसको त्यो टिपीले पल्लो देख्दैन अस्ति म
अर्काको। नचोर न यार।
कस्तो राम्रो छ है हो त्यो चाहिँ।
शिक्षालाई पिटी गर्नुहुन्छ यहाँ। अनि दादालाई लिएर आउनु न, मलाई पनि देखाउनु पर्छ।
अब के गर्नु, देखा न त नि। यो चाहिँ क्या पो आफ्नोमा चाहिँ कसले मार्ने फेरि, हेर त त्यो खुन भइन्छ।
दिनु रे छामा।
के दिनु? ओ छिपेको नटिप्न केटी, यसले त सबै
देखा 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 छोरालाई देखा।
हामी बल्ल बल्ल टिप्ने, ऊ चाहिँ ऊ है सबै घोप्टाउँदैछ। ऊ यहाँ पनि बसिरहेको छ मच्छर।
मलाई चाहिँ अनुहारभरि लामखुट्टेले तल कस्तो र्याउ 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 भइरहेछ।
उता होइन, उता हो घर, घर यता, घरमा यता पो त, कताको उता?
बाँसघारीमा गएको नि त।
जानु मन रहेछ अनि उता उता।
सजीवन मोरिङ्गा, यसको म लगेर बनाएको पनि देखाउँछु तपाईँहरूलाई।
जाम बुनु भन, बुनु आऊ भन, बुनु आउनु भन।
सिस्नु जस्तै हुन्छ यसको सेन्ट पनि, टेस्ट पनि त्यस्तै हुन्छ।
पारुलाई पनि मच्छरले टोक्छ।
जो सिस्नु खानु मन लागेको सिस्नु पनि हेल्थको लागि एकदम राम्रो, अनि यो पनि राम्रो।
दिदी त जानुभयो
मैले देखाएको होला नि, मेरो घरमा यत्तिको फलेको छ भनेर। त्यो पाकेको सुकेपछि हामीलाई पनि दे है।
होइन, दिन्छु।
म त चाहिँदैन पनि।
पापा चोटा बोला ल, मलाई त मनपर्छ साह्रो।
पापा छोटा, पापा छोटा कोसेली लिएर आइज ल।
अँ के सोचे सोचे अनि ल ल छोरीलाई 40 रुपियाँको चिप्स ल्याइदिएर आउँछु, भइगयो।
के भन्नु आँटेको थियो यसको मुखमा अड्कायो।
कोसेली त्यही हो।
यहाँ देखा त दिदी, मोरिङ्गा यसरी आउँदै गरोस्।
कस्तो राम्रो तर आउँदैछ नि हेर त। भरे अब हो त रहेछ भन्छ नि, हेर मलाई शिक्षाको बारे थाहा छ नि।
ए आगोमा आगो छ।
अस्ति नै आफै निहुँ त खोजेको होइन, यो रिसाउँछ रिसाउँछ नि, आफै नोट लेखिराखेको रहेछ, मैले त देखेकै थिइनँ।
मोरिङ्गा चाहिँ यसरी त्यसले हाँसिदिँदै थियो,
नोट पनि हेर्दैन भन्दा अनि पछि पो भन्छ क्या।
उची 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 उची।
त्यति नै हाँस्यो।
यहाँ शिक्षालाई देखाएको क्या मम्मीले, शिक्षा र अर्को सामानलाई देखाएको।
त्यो नगर्नु नि सानो है, हाँस गर्नु पिटी।
यही भनेर लगिजाँदैछ।
त्यो मासु लगेर जाँदैछ मान्छेहरू,
आउँछ,
माइला त के भुटुवा पर्खिँदैछ
फर्किँदैन त्यो त,
पुरा बनाउनु पर्यो होला नि।
गाउँतिर जस्तो।
के बनाउँछ?
बनाउँछ। हान्छी भए गरे हेर न बोलेको।
अँ भन्छ, अँ हजुर भन। माइला दाजु आउँदैछ मासु लिएर आउनु। ताली ताली। कति घन्टाको प्रतीक्षामा हाम्रो माइला दाइले चाहिँ मासु लिएर चट्टसँग आउँदै हुनुहुन्छ। माइलुङले मासु 1000 रुपियाँको त्यति नै हो,
बादमा
1000 रुपियाँको मासु 1000 होइन होला माइलु 500।
लादी सेप्का न बाँकी छैन।
मेरो छोरी
निस्किँदैछ कि
ए अर्कोपट्टि काट्न त नि,
आम्मामा लै छोरीले कराई बोकीले पकाउनु माइलाले काट्दैछ अनि।
पारुले उ ल्याएको देखेर नि उसको पनि बसाउनु आँटेको थियो
ए न न सानो अगाडि नै मम्मीले बसिसक्नु भएन।
भरे ल यो तपाईँको
माइला भरे चट्ट चारवटा बियरसँग
मैले बियर हानेको हिजो 5वटा।
पारुले होइन महिनामा दुई दुई कार्टुन किनिदिने भन्दैछ पो कहिले खै, अस्ति त्यसो भन्दै थियो। अनि तेरो पछाडि जान्छ अरे,
होइन। अनि तैँले त्यत्रो 5वटा खाँदाखेरि केही भएन तँलाई?
के हुन्छ
के हुन्छ त सुते भन्नु अरे, तेरो गाला चले हान्दै थियो।
त हान्दैन,
जाम बाई पुकुली,
जाऊँ ल।
खाएर जाऊ न,
बाई बाई।
एकछिनमा पाएको त खाएर जाँदा हुन्छ क्या अब।
यो चाहिँ कसले खान्छ अनि तेरो खाएर?
त्यही त ऊ बाहिरको चाहिँ म त आज यो भन्दा त ऊ त्यो भन्दै सुने
अब हामी जाँदैछौँ भनेर पारुको मन पर्दैछ। राईले चाहिँ यहाँनिर मकैको चामल छिन्किँदैछ,
नाइ नाइ भयो पनि।
अनि यहाँनिर चाहिँ चामल हो यही चाहिँ निकालेर यहाँ पिठो लास्टमा लाउनुपर्छ अनि वाउ हुन्छ। अनि मैले चाहिँ पकाउँदैछु मोरिङ्गाको तरकारी, मुनगा। यो सिस्नु जस्तै देखिरहेको छैन त। अनि त्यसपछि अब हाल्छु एकछिन,
उहरू हाल्यौ नुनहरू, नुन पनि हाल्दौ न होइन नि, मजाले भरे हुन्छ।
अनि टक्कसँगले खाने हो।
यो चाहिँ मकैको भातलाई हाम्रो भाषामा चाहिँ थेप्लो भन्छ, तर सबैले च्याख्ला भनेर बुझ्छन्।
यो मिक्सिङ प्रोसेस भइरहेछ यसको चाहिँ।
यो त दामी देखिरहेछ त जुन हेर त, हो my God, यहाँ त झन्।
हेर न, म यस्तो दामी बनाइदिन्छु यत्तिकै।
यो चाहिँ यस्तो भइरहेको छ।
तिम्रो चालीले पोल्ला नि, मेरो थेप्लोले त उछिटिएर लान्छ अरे।
यो चाहिँ यहाँ बसेर चाली गर्दै बस्यौँ भने
कालो न कालो देखिँदैछु होला, नदेखाउ न यता।
राम्रो देखिँदैछ।
छ्या,
यो चाहिँ के अरे चाली गर्दै यसको छेउमा पहिला अब अगेनामा पर्खिँदाखेरि चाहिँ नि चाली गऱ्यो भने अनि चाहिँ लाग्छ है भन्ने कुरा थियो।
पहिला पहिला त्यस्तै त हुन्थ्यो नि,
यहाँ चाहिँ यो सिस्टम जस्तो सेम देखिरहेछ होइन। ओ my God,
तर राम्रै भएन क्या।
ए हुँदैछ, के खोज्छु यहाँबाट।
हस् बेबी, हस् हस्, बत्ती गर्नु ल, म आउँछु।
अरे फाइनल साथीहरू, हाम्रो मकैको च्याख्ला र चाहिँ मुनुगा, यो के अरे मोरिङ्गा भन्छ यसलाई चाहिँ इङ्ग्लिसमा होइन, तर सिस्नु जस्तै देखेको छ। हाम्रो रेडी भइसक्यो। यहाँनिर लेमन, अकबरे खोर्सानी, वा वा, यो चाहिँ बिहानको, यो पनि ताल पऱ्यो भने खान्छौँ। ओके, अब हामी खान्छौँ। यो चाहिँ अलिक कालो कालो कस्तो देखियो, तर यो चाहिँ किनभने कोदोको पिठो मिसिएको थियो क्या मिलमा लग्दाखेरि, अनि त्यही भएर।
See you guys, खाइसकेपछि भेटौँ ल।
ओके, अब हामी खान्छौँ। Bye bye.